वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
नुहाले जिउँदै गरेको संसार चाहिँ नि पापमय संसार थियो। अनि आज पनि तपाईँले दायाँ बायाँ अगाडि पछाडि हेर्नुहोस्, पापै पापले भरिएको। यहाँ पाप भन्ने कुरो नर्मल भइसक्यो प्रिय। पाप भन्ने कुरो चाहिँ नि मान्छेलाई नि एकदम साधारण लाग्न थालिसक्यो। अनि नुहाको जीवनमा पनि एक्ज्याक्टली त्यस्तै नै भएको छ नि। आज परमेश्वर तपाईँलाई के बताउँदै हुनुहुन्छ? संसारसँग एकै नहो। अरूले विनाश भोग्दै गर्दाखेरि तपाईँ आशिषमा हो डुबुल्की मार्नुहुनेछ कि कसरी भन्दाखेरि नि, जब जलप्रलय आयो नि प्रिय, जलप्रलय आउँदाखेरि संसार त्यो पानीले नि विनाश हुँदै गर्दाखेरि नुहा मात्रै बाँचेको छ। तपाईँलाई आज्ञाकारिताले नि हरेक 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 विनाशबाट बचाउँदछ। हेलो सबैलाई जय मसीह, नमस्कार, अभिवादन। कस्तो हुनुहुन्छ? आज हामी तपाईँको टेलिभिजन स्क्रिन, रेडियो सेटमा आउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामीलाई थाहा छ यो कार्यक्रमद्वारा तपाईँहरू अत्यन्तै आशिषित हुनुभएको छ। यो कार्यक्रम वर्ड एन्ड लाइफ चर्चले उत्पादन गरेको Word and Life television radio program हो। आज यही समयमा हामी हरेक हप्ता तपाईँहरूको टेलिभिजन स्क्रिन या रेडियो सेटमा आउने गर्दछौँ। पाँच सत्यतालाई थामिराख्नुहोस्, किनभने यो अन्तिम दिनको मण्डली, अन्तिम दिनका प्रभुमा आस्था राख्ने, यीशु ख्रिस्टको नाउँमा विश्वास गरेका व्यक्तिहरूले यो पाँचवटा सत्यतालाई थामिराख्न आवश्यक छ। अनि तपाईँ भन्नुहुन्छ होला किन पास्टर विनय भनेर भन्नुहुँदछ भने नि, I will share, म तपाईँलाई नि 5 truth to hold on to, पाँचवटा सत्यतालाई थामिराख्न किन चाहिँ पर्दछ। म तपाईँलाई नि, मैले केही समय अगाडिदेखि तपाईँलाई नुहाको जीवनबाट बताइरहेको छु। अनि नुहाको जीवन चाहिँ नि यति प्रकाशले र यति उत्साह र यति परमेश्वरको आशिषले भरिएको खण्ड छ नि प्रिय। म तपाईँको लागिलाई पढ्न चाहँदछु उत्पत्ति 6 अध्यायको 13 देखि 18 सम्म। यहाँ बाइबल यसरी भन्दछ है प्रिय, म तपाईँको लागिलाई पढ्न चाहँदछु। बाइबल यसरी भन्दछ, परमेश्वर यहाँ नुहासँग बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, नुहालाई परमेश्वरले एउटा जिम्मा दिनुभएको छ, एउटा काम दिनुभएको छ नि त्यो कामलाई मूर्त रूप दिनका लागि, त्यो कामलाई रियालिटीमा उतार्नका लागिलाई नुहाले परमेश्वरको आज्ञा पालन गरेको कुरा पाउँदछौँ। तर नुहाले आज्ञा पालन गर्दै गर्दा त्यो सजिलो थिएन प्रिय। अनि आज तपाईँको जीवनमा पनि त्यो आज्ञाकारितामा हुँदै गर्दाखेरि सजिलो छैन होला, तर म तपाईँलाई के बताउन चाहन्छु, असजिलो भए तापनि नि आज्ञाकारिताले चाहिँ अन्तिममा तपाईँलाई आशिषमा लिएर जाँदछ। हेर्नुहोस् है, the obedience will always end up into the blessing. म तपाईँलाई उत्पत्ति 6 अध्यायको 13 देखि 18 सम्म पढ्न चाहन्छु। यहाँ प्रभुले यसरी भन्नुभयो नुहालाई, यसकारण परमेश्वरले नुहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। 14 यसरी भन्दछ, तैँले खोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रले लिप्नु। 15 तैँले त्यो यसरी बनाउनु कि जहाजको लम्बाइ 140 मिटर, चौडाइ 30 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिपट्टि एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकपट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। 18-17 यसरी भन्दछ, जीवनको सास हुने आकाश मुनि सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछन्, तर तँ चाहिँ, हेर्नुहोस् है, तर तँ चाहिँ परमेश्वरले जो विनाश ल्याउन गइरहनु भएको थियो, नुहालाई परमेश्वरले जहाज बनाउनु अनि जहाजमा चाहिँ तिमीले अनन्तको सुरक्षा पाउनेछौ। तपाईँलाई थाहा छ, यो जहाज चाहिँ नयाँ नियममा आएर हामीले यसलाई दाँच्ने हो भने नि त्यो जहाज चाहिँ येशू हुनुहुँदछ। तर याद गर्नुहोस् है प्रिय, परमेश्वरले के भन्नुभयो भने नि, मैले सबै कुरोलाई नष्ट गर्दै गर्दाखेरि तँ चाहिँ बाँच्नेछस्। तँ चाहिँ कसरी बाँच्नेछस्? तँ चाहिँ जहाजभित्र पस्नु। अनि यहाँ बाइबलले के भन्दछ भने नि, तर तँ चाहिँ म आफ्नो करार स्थापित गर्नेछु र तेरो छोराहरू र तेरो पत्नी र तेरो बुहारीहरू समेत जहाजमा आउनेछस्। म आज तपाईँलाई नि पाँचवटा सत्यताको बारेमा बताउन चाहँदछु। नुहाले परमेश्वरले बताउँदै गर्नुभएको समयमा नि पाँचवटा सत्यतालाई आफ्नो जीवनमा धारण गरेको छन् अनि नयाँ नियमको विश्वासीले पनि यो सत्यतालाई धारण गर्न आवश्यक छ। पहिलो सत्य छ नि अनकम्प्रोमाइज लाइफ हो। हेर्नुहोस् है, असम्झौता रहित, सम्झौता विहीनको जीवन जिउनका लागिलाई नि नुहाको जीवनबाट हामी पाठ सिक्न सक्दछौँ। जब तपाईँले बाइबलमा मजाले पढ्नु हुँदछ, यही बाइबललाई उतारेर, बाइबलको कहानीलाई उतारेर नुहाको जल प्रलयको बारेमा चलचित्र बनाएका छन्। त्यो खण्डमा तपाईँले त्यो चलचित्रमा हेर्नुभयो, यो बाइबलको पृष्ठभूमिलाई हेर्नुभयो, बाइबलमा तपाईँले पढ्नुभयो भने नि नुहाले अनकम्प्रोमाइज लाइफ, सम्झौता रहित विहीनको जीवन चाहिँ नि सजिलो समयमा जिएका छैनन्। तपाईँले बाइबलमा हेर्नुभयो भने नि पृथ्वीका मानिसहरूको पाप चाहिँ बढेर नि परमेश्वरले के भन्नुभयो, मानिसहरूको विचार सोचाइ दिनदिनै खराबै मात्रै भएको छ। अनि यो समयमा नुहाले सम्झौता विहीनको जीवन जिइरहेका छन्। अनि आज तपाईँले हेर्दै गर्नुभएको संसार नुहाको संसारभन्दा भिन्न छैन। केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई विवाह गर्ने, यो त अहिले त नर्मल भइसकेको छ। हेर्नुहोस् है, होमोसेक्सुअलिटीको पाप हो, लेस्बियनको पाप, बायोसेक्सुअलको पापहरू चाहिँ नि नर्मल भएको छ। तर यो समयमा पनि तपाईँले के देख्नुहुँदछ, नुहाको वरिपरि चाहिँ नि मान्छे खाँदैछन्, पिउँदैछन्, व्यभिचार, पाप, लोभ, लालसा, परमेश्वरलाई त्यागेर, परमेश्वर साँचो ईश्वरलाई त्यागेर आफूले बनाएको कुरोहरूमा लिप्त भइरहेको समयमा नुहा चाहिँ नि सम्झौता बिनाको जीवन जिएको छ। अनि आज तपाईँ सक्नुहुँदछ प्रिय, तपाईँलाई पनि परमेश्वरले यो वचनद्वारा नि आह्वान गर्दै हुनुहुन्छ। संसारले जे अपनाउँदैछ, संसारले जुन जीवन जिउँदैछ नि, त्यो जीवन होइन छोरा, त्यो जीवन होइन छोरी, मैले चाहेको जस्तै। त्यही भएर नि रोमीको मण्डलीलाई लेखेको पत्रिकामा पौल प्रेरितले यसरी भन्दछ, यो संसारसँग एकै नहो। जुन दिन तपाईँले संसारको बोली, संसारको संस्कृति, संसारको मान्यता, संसारको विचार, संसारको विश्वास, संसारले मानिल्याएको कुरोहरूसँग नि तपाईँ एक हुन लाग्नुहुँदछ नि, that is the point that you come against the will of God. परमेश्वरको वचनको विपरीतमा तपाईँ आउँदै गरेको हुनुहुँदछ। एउटा ट्रान्सलेसनले के भन्दछ भने नि, do not copy the pattern of this world. यो संसारको लिपि अनुसार, यो संसारको प्याटर्न ढाँचा अनुसार, संसारले मानिलिएको कुरा अनुसार तिमी नचल, किनभने यो संसारले चल्दै गरेको प्याटर्न चाहिँ नि परमेश्वरको वचनको आधारमा हुँदैन कि प्रिय। कतिबार आज नुहाले जिउँदै गरेको संसार चाहिँ नि पापमय संसार थियो भने आज पनि तपाईँले दायाँ बायाँ अगाडि पछाडि हेर्नुहोस्, पापै पापले भरिएको। यहाँ पाप भन्ने कुरो नर्मल भइसक्यो प्रिय। पाप भन्ने कुरो चाहिँ नि मान्छेलाई नि एकदम साधारण लाग्न थालिसक्यो। अनि नुहाको जीवनमा पनि एक्ज्याक्टली त्यस्तै नै भएको छ नि। आज परमेश्वर तपाईँलाई के बताउँदै हुनुहुन्छ, संसारसँग एकै नहो। संसारसँग जुन दिन हामी एक हुने प्रेरणालाई लिँदछौँ नि प्रिय, त्यो समय हामी परमेश्वरको वचनको विपरीतमा आइरहेका हुन्छौँ। सिरियसली लिनुहोस् ल यो वचनलाई।
परमेश्वरको वचनले नि एउटा अनुवादले के भन्दछ भने नि, एउटा ट्रान्सलेसनले के भन्दछ भने नि, यो संसारकै जस्तो फेसन हो, the fashion of yourself like unto this world, यो संसारकै जस्तै नि चाल ढाल ढाँचामा नचल भनिकन बताउँदछ। अनि तपाईँको सम्झौताविहीनको जीवन चाहिँ नि यति पावरफुल हो नि प्रिय, यो चाहिँ तपाईँको लागि गवाही बनिन्दछ प्रिय। जब तपाईँ संसारसँग एक हुनुहुन्न नि, हो नुहा चाहिँ संसारको लागि गवाही भयो। इन the same way तपाईँ पनि नि संसारको लागि गवाही बनिनुहुँदछ। कसको लागिलाई? येशू ख्रिस्टको लागिलाई प्रिय। आज तपाईँ बोल्न सक्नुहुन्न होला सुसमाचार, तपाईँ अरूलाई सत्यता बाँड्न सक्नुहुन्न होला, तर तपाईँले धारण गर्दै गर्नुभएको सम्झौताविहीनको जीवन चाहिँ तपाईँको लागि गवाही हो प्रिय। यसै कारणले बाइबलमा तपाईँ र मलाई नै सम्झौता नगरिकन जीवन जिउनका लागिलाई बोलाइएको छ। अनि दोस्रो चाहिँ नि तपाईँलाई म सम्झौताविहीन जीवन जिउँदै गर्दाखेरि नुहाको जीवनबाट हामी प्रेरित हुनुपर्ने कुरो चाहिँ के हो थाहा छ? एकतिर संसार पापमा ढकेलिँदै गर्दाखेरि उसले चाहिँ पवित्र जीवन जिउने, सम्झौता नगर्ने आँट विश्वासलाई अगाडि बढाएको छ। अनि इन the same way परमेश्वर पनि आज तपाईँ नुहाबाट प्रभावित भएको छ। दोस्रो चाहिँ नि नुहाले नि संसार चाहिँ नि पापमा लिप्त हुँदै गर्दाखेरि परमेश्वरले अराएको कुरो नुहाले बनाएको छ। हेर्नुहोस् है, बिल्डिङ लाइक नोहा। जीवनमा नि तपाईँ ओ संसार चाहिँ नि नुहाको समयमा हुँदै गर्दाखेरि आफ्नो कुरा बनाउने, आफ्नो जीवन बनाउने, आफ्नो वंशलाई मात्र बनाउने, संसार चाहिँ पापमा, व्यभिचारमा, ओ भ्रष्टाचारमा, इभिल डिजायरहरू नि संसारमा चाहिँ नि आकाशिँदै गर्दाखेरि नि नुहाले चाहिँ के गरेको छन् थाहा छ? उसले चाहिँ परमेश्वरको आज्ञा अनुसार नि जहाज बनाएका छन्। हेर्नुहोस् है, ऊ बनाउँदैछन्, बनाउँदैछन्। संसार पापमा लिप्त भइरहेको छ। संसारले हो परमेश्वरको बाउन्ड्री भन्दा पर गएर नि परमेश्वरको विरुद्धमा पाप गरेको छ। तर नुहाले के गरेको छ? परमेश्वरको राज्यमा उसले नौका बनाउने आँट गरेको छ। प्रभुले भन्नुभयो संसारले पाप गर्दैछ, तर म तैँले नौका बनाएको चाहँदछु। अनि बनायो नुहाले। अनि तपाईँ पनि आज हरेक मान्छे नि संसारमा तपाईँले पाप बढ्दै गरेको देख्दाखेरि मेरो तपाईँहरूलाई उत्साह छ, यो सत्यतालाई थामिराख्नुहोस्। तपाईँको आत्मिक जीवनलाई निर्माण गरेको गरे गरेको गरे गरेको गरे गरे गरेको गरे गर्नुहोस्। किनभने एक दिन यीशुले नि दुई जगको बारेमा ऊ दृष्टान्त दिनुभयो। यदि कसैले मेरो वचन सुन्छ र ती अनुसार पालन गर्छ भने ती व्यक्तिले आफ्नो आत्मिकी घरको जग चाहिँ चट्टानमाथि बसाले। आँधी आयो, हुरी आयो, बतास आयो, समस्या आयो, देख्नै नसक्ने हो समस्याले उसलाई पेल्दै गर्दाखेरि बाइबलले के भन्दछ? त्यो घर, त्यो जग ढलेन, किनभने त्यो जग चाहिँ कहाँ बसालिएको थियो? चट्टानमा बसालेको थियो। आज संसार तपाईँको छेउकै साथी पनि नि संसारसँग दलीमली हुँदाखेरि, संसारसँग एकै हुँदाखेरि, हो पापमा चुर्लुम्मै डुब्दाखेरि पनि तपाईँको वरिपरि नुहाको समयको जस्तै वरिपरि मान्छेहरू चुर्लुम्मै डुब्दाखेरि पनि म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँको आफ्नो आत्मिकी घर बनाइराख्नुहोस् प्रिय। आत्मिकी घर बनाइराख्नुहोस्, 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 बनाइराख्नुहोस्। किन थाहा छ? नुहाले जहाज बनाइराख्यो अनि नुहाको समयमा जलप्रलय आउँदाखेरि त्यो जहाजभित्र उसले सुरक्षा पायो। इन the same way तपाईँ पनि परमेश्वरको वचन सुन्दै आज्ञाकारी जिउँदै गर्दाखेरि अरू त हो छाडा जीवन जिइरहेको छ, अरू परमेश्वरको इच्छा अनुसार जिएको छैन, तर याद प्रिय उनीहरूको फलिफाप भइरहेको छ होला। तर याद गर्नुहोस् है प्रिय, त्यो आत्मिकी घर नबनाउनेले चाहिँ नि एक दिन समस्या आयो, समस्यामा अर्को दोस्रो घर चाहिँ लडेको छ। अनि म के बताउन चाहन्छु थाहा छ? बाइबलमा तपाईँले के पाउनुहुँदछ? परमेश्वरले जल प्रलय पठाउनु भयो, त्यसरी नै परमेश्वरको पुत्र पनि एक दिन आउँदै हुनुहुन्छ। आज तपाईँले गरेको विश्वासको इनाम एक दिन यीशुले दिनुहुँदछ प्रिय। त्यो यीशुले दिनुभन्दा अगाडि नै नि तपाईँले परमेश्वरको वचन अनुसार आफ्नो आत्मिकी घर बनाउन आवश्यक छ। तेस्रो चाहिँ नि हो, मैले पहिलो तपाईँलाई के भने हो, तपाईँलाई सम्झौताविहीनको जीवन जिउनु। दोस्रो के भने निर्माण गर्नुहोस् नुहाले जस्तै नै आफ्नो आत्मिकी घरलाई निर्माण गर्नुहोस्। तेस्रो तपाईँले नि नुहाको जस्तै नै आज्ञाकारिता जीवनलाई कायम गर्नु, the life of obedience. जब हामी पढ्दछौँ नि उत्पत्ति 6 अध्यायको 22 परमेश्वरले नुहालाई जहाज बनाउन भन्नुभयो। 120 वर्षको लम्बाइ है हो, 30 मिटरको चौडाइलाई परमेश्वरले त्यो भन्नुभयो। परमेश्वरले 14 मिटरको उचाइको कुरा गर्नुभयो। तर यहाँ तपाईँले के पाउनुहुँदछ थाहा छ? यी सबै असम्भव कुरोमा पनि नुहाले नि के गरेको छ थाहा छ? परमेश्वरको वचनको आज्ञाकारिता। जब उत्पत्ति 6 अध्यायको 22 पढ्दछौँ, परमेश्वरले नुहालाई आज्ञा गर्नु भए बमोजिम तिनीले सबै गरे। आमेन, हालेलुया। कोही कोही बेला तपाईँ परमेश्वरको वचनको आज्ञाकारितामा हुँदै गर्दाखेरि संसारले त्यसलाई महत्त्वहीन सम्झेला। हेर्नुहोस् है, महत्त्व नभएको सम्झेला, तर आज्ञाकारिताले इभेन्चुअली तपाईँलाई आशिषमा लिएर जाँदछ। जब तपाईँले बाइबलमा पढ्नुहुँदछ, नुहाले नि हो आफ्नो परिवारलाई र आफूलाई चाहिँ नि परमेश्वरले भनेको कुरो मानेर त्यो जहाज बनाए, त्यसले उसलाई सुरक्षा दिएको छ। अनि अहिले हामीले अलिकति अगाडि मात्रै पढेको खण्डमा मत्ती 7 अध्यायको 24 देखि 27 सम्म नि के देख्नुहुँदछ? त्यहाँ यीशुले दुईटा अवस्थाको बारेमा कुरा गर्नुभएको छ। एउटा वचन सुन्ने र त्यसलाई पालन गर्ने। कमन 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 कमन, वचन सुन्ने र पालन गर्ने। जो मान्छेले पनि वचन सुन्छ र त्यही अनुसार पालन गर्दछ नि प्रिय, त्यसले आफ्नो आत्मिक घर चाहिँ मजबुत बनाएको छ। आज म तपाईँलाई प्रश्न गर्न चाहँदछु, तपाईँको आत्मिक घर कस्तो छ? के तपाईँले परमेश्वरको वचन सुन्दै गर्दाखेरि, परमेश्वरको वचनलाई पालन गर्दै गर्दाखेरि के तपाईँले मजबुत बनाउनु भएको छ? अनि यहाँ नोहाले परमेश्वरको वचन पालन गर्दै गर्दाखेरि उसको जीवनमा नि संसारले विनाश भोग्दैछ, उसले आशिषमा डुबुल्की मार्दैछ प्रिय। ऊ चाहिँ आशिषमा, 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 आशिषमा। आज परमेश्वरले तपाईँको जीवनमा आज्ञाकारिताबाट भिन्नता ल्याउन चाहनुहुँदछ। हेर्नुहोस्, the obedience will make a difference. परमेश्वरको वचनको आज्ञाकारिताले डिफरेन्स ल्याउँदछ प्रिय। समस्या आउँदै गर्दा, अरू भत्किँदै गर्दाखेरि तपाईँ चाहिँ नि भत्किनबाट बाँच्नुहुनेछ। अरूले विनाश भोग्दै गर्दाखेरि तपाईँ आशिषमा हो डुबुल्की मार्नुहुनेछ। कि कसरी भन्दाखेरि नि, जब जलप्रलय आयो नि प्रिय, जलप्रलय आउँदाखेरि संसार त्यो पानीले नि विनाश हुँदै गर्दाखेरि नुहा मात्रै बाँचेको छ। तपाईँलाई आज्ञाकारिताले नि हरेक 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 विनाशबाट बचाउँदछ। आमेन, हालेलुया। कम अन मण्डली, आमेन, हालेलुया। हो, चौथो सत्यतालाई थामिराख्ने, प्रिच लाइक नोआ। नुहाले जस्तै प्रचार गरिराख्नुहोस्। जब तपाईँले दोस्रो पत्रुस 2 अध्यायको 7 पढ्नुहुँदछ, पत्रुसले हो प्रेरित पत्रुसले लेख्दै गरेको, मण्डलीले लेख्दै गरेको पत्रमा नि पत्रुसले नुहालाई धार्मिकताको प्रचारक भनेका छन्। अनि म आज तपाईँलाई नि च्यालेन्ज दिन चाहन्छु। नुहाले नि त्यो परमेश्वरले बनाउनु भन्नुभएको जहाजलाई बनाउनका लागि नि 120 वर्ष लाग्यो। कति वर्ष अरे? 120 वर्ष। तर 120 वर्षसम्म उसले परमेश्वरको ले अराउनु भएको कामलाई मात्रै गरेनन्, तर नुहाले नि परमेश्वरको आउँदै गरेको त्यो दण्ड, परमेश्वरले ल्याउन आँटिरहनु भएको जल प्रलयको बारेमा पनि नि नुहाले प्रचार गरेको छ। आज तपाईँको प्रचार मान्छेले सुन्न मान्दैन होला, नुहाको समयमा पनि सुन्न मानेन। तर नुहाको जीवनको सबैभन्दा राम्रो सुन्दरता के थियो थाहा छ? 120 वर्षसम्म नि एकैजनाले पनि ग्रहण गरेन प्रिय, एकैजनाले पनि नि हो परिवर्तन भएन, एकैजनाले पनि पश्चाताप गरेन, एकैजनाले पनि आफ्नो जीवन नि परमेश्वरको आउँदै गरेको त्यो चेतावनीलाई सुन्न मानेन। तर येट हालेलुया, नुहाले प्रचार गर्न छोडेको छैन। यो सत्यतालाई थामिराख्नुहोस्। तपाईँले प्रचार गर्दै गर्दाखेरि धेरै मान्छेले नसुन्ना, तर येट किप अन प्रिचिङ। आज हामीले यो टेलिभिजन र रेडियोबाट प्रचार गर्दै गर्दाखेरि एकैजना मान्छेले पनि नि यीशुप्रति आफ्नो जीवनलाई हो फर्काएन भने पनि नो प्रब्लम, नो प्रब्लम। किनभने नि नुहाले नि 120 वर्षसम्म प्रचार गर्दै गर्दाखेरि नि एकैजना मान्छेले पनि नि उद्धार पाएको छैन। तर येट नोआ किप प्रिचिङ। नुहाको जीवनबाट नि यो सत्यतालाई लिनुहोस् प्रिया। You might be discourage. तपाईँ आज डिस्करेज हुँदै हुनुहुन्छ होला, पास्टर विनय मैले प्रचार गरेकोले नि कुनै बदलाव ल्याएको छैन। निदर नोआ, नुहाले प्रचार गरेकोले पनि बदलाव ल्याएको छैन, तर उसले प्रचार गर्न छोडेन। प्रचार गर्यो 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 गर्यो, हो मानिस हो, परमेश्वरको न्याय आउँदैछ। आज हामी पनि प्रचार गर्दैछौँ, उद्धार चाहिँ केवल परमेश्वरको पुत्रमा मात्रै छ भनेर हामी प्रचार गर्दैछौँ। तर मानिसले विश्वास गर्यो, तर प्रचार गरिराख्नुहोस्। Keep on preaching, keep on preaching, keep on preaching, keep on preaching, keep on preaching. Hallelujah. पाँचौँ सत्यतामा जो होल्ड गरेर राख्नुहोस् त्यो चाहिँ के हो थाहा छ? कोही कोही बेला संसारभरि पाप देख्दै गर्दाखेरि कोही कोही बेला तपाईँलाई पनि परीक्षित हुन्छ होला, आ कति हो प्रभुमा जिउनु, आ कति हो प्रभुमा लागिराख्नु, कस्तो कठिन जिन्दगी छ, अरूले जिउँदै गरेको व्यवहारले मलाई पेल्न खोज्दैछ। कोही कोही बेला सक्नुहुन्न। नुहाले पनि सकेको छैन, तर नुहालाई परमेश्वरले सक्ने बनाउनु भयो। किनभने बाइबलमा जब तपाईँले उत्पत्ति 6:8 पद पढ्नुहुँदछ नि, परमेश्वरको अनुग्रह नुहामाथि पर्यो। कोही कोही बेला पवित्र जीवन नि तपाईँको बलमा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा, धार्मिक जीवन, परमेश्वरमा पछ्याउने कुरो तपाईँको सामर्थ्यमा सक्नुहुन्न, तर परमेश्वरको अनुग्रहमा सक्नुहुन्छ। त्यही भएर नि पौलले नि एफिसीको मण्डलीले लेख्दै गर्दा उद्धार पनि नि मान्छेको कर्म, योग्यता, मान्छेको धर्मबाट होइन, तर परमेश्वरबाट आएको अनुग्रह। जब त्यो अनुग्रहमाथि विश्वास गर्नेछौ तिमीले उद्धार पाउनेछौ। मेरो तपाईँलाई प्रश्न छ कि तपाईँको आत्माले उद्धार पाएको छ? के तपाईँले येशूको सन्तान हुने हक पाउनु भएको छ? के तपाईँ आज संसारमा तपाईँको अन्तिम सास फेर्नुभयो भने के तपाईँलाई निश्चयता छ कि म चाहिँ स्वर्गीय जानेछु? छैन? तपाईँले यो प्रार्थना गर्नुहोस् त, आउनुहोस् त, प्रभु येशू, म तपाईँ येशू ख्रिस्टको नाउँमा मेरो हृदयले पुनरुत्थानमाथि विश्वास गर्दछु, मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु, मेरो जीवनमा आउनुहोस्, मलाई त्यो अनुग्रह दिनुहोस्, म तपाईँको सन्तान हुन चाहन्छु, येशूको नाउँमा आमेन। तपाईँले यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस्। अर्को हप्ता हामी यही समय, यही टेलिभिजन स्क्रिन, यही रेडियो सेटमा आउने बाचा गर्दछु। तर फेरि चाहिँ भन्दछु, पाँचवटा सत्यतालाई थामिराख्नुहोस्। आमेन। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।